पाल्पामा तपाईँ किन, खास तपाईँको उम्मेदवारी किन र तपाईँलाई युवाले रोज्नुपर्ने कारण के छ? शिक्षा, स्वास्थ्य, रोजगार र अहिलेको वैदेशिक पलायनको बिचमा अहिले यो जर्जर अवस्था छ, यो परिस्थितिमा तपाईँको ठ्याक्कै रोड म्याप चाहिँ के हो अहिले पाल्पा जिल्लामा?
उहाँहरूको
सम्पूर्ण नमस्कार, म सुशील बस्याल, राष्ट्रप्रेमी। देश अहिले चुनावी माहौलमा छ र पाल्पा जिल्लाको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 का सम्पूर्ण उम्मेदवारहरूसँग पाल्पामा तपाईँ किन हामी कार्यक्रममा छौँ। यो कार्यक्रमको आज दोस्रो एपिसोडमा छौँ। यो कार्यक्रममा रहेर हामी पाल्पा जिल्लामा तपाईँको उम्मेदवार किन भनेर सम्पूर्ण उम्मेदवारहरूसँग प्रश्न सोध्ने र त्यहाँको जवाफलाई आम जनता सामु पुर्याउने हाम्रो प्रयत्न रहेको छ। आज कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चा पार्टीको तर्फबाट पाल्पा क्षेत्र नम्बर 2 का सङ्घीय सांसद उम्मेदवार विशाल दर्लामीजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँको हामी बेला बेलामा गीतहरू पनि सुन्छौँ। आज पहिलो प्रश्न गर्नुभन्दा अगाडि एउटा राष्ट्रप्रेम झल्किने एउटा गीत सुनौँ न।
धन्यवाद। म अलिकति यो कला साहित्य सङ्गीततर्फ पनि अलिकति क्षमता राख्ने, त्यसमा ज्ञान राख्ने र लेख्ने पनि भएको हिसाबले भाइले चाहिँ इच्छा गर्नुभयो। त्यसको लागि चाहिँ म सम्पूर्ण यो नेपाल राष्ट्रको लागि, नेपाली जातिको निम्ति एउटा गीत छ, त्यो चाहिँ म यसो प्रयास गर्छु। मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौँ जात जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली। तराई हो मुटु हाम्रो, पहाड हो छाती, तराई हो मुटु हाम्रो, पहाड हो छाती, हिमाल हाम्रो उच्च शिर संसारकै माथि, थरी थरी वेशभूषा भाषा थरी थरी, हामी सबै समान हौँ हक बराबरी हो, हामी सबै समान हौँ हक बराबरी। मधेसी पहाडी हिमालका हिमाली। धन्यवाद।
आहा, सुनिरहँ जस्तो लाग्ने पाल्पा क्षेत्र नम्बर 2 मा यहाँको उम्मेदवारी छ। पाल्पामा तपाईँ किन, खास तपाईँको उम्मेदवारी किन र तपाईँलाई युवाले रोज्नुपर्ने कारण के छ? यहीबाट प्रश्न सुरु गरौँ।
धन्यवाद। सर्वप्रथम म युवा पुस्ताको उम्मेदवार र जेनजी युवा समूहहरूको प्रतिनिधित्व गर्न सक्ने, त्यो उमेरका हिसाबले पनि, त्यो सोचका हिसाबले पनि, मेरो समर्पणका हिसाबले पनि, एजेन्डाका हिसाबले पनि म त्यो हिसाबले अब्बल रहेको हुनाले म चाहिँ एउटा यो क्षेत्रको पाल्पा क्षेत्र नम्बर 2 को एउटा योग्य म चाहिँ उम्मेदवार हो। युवाको मात्रै होइन, आम जनताहरू, आम मजदुर, किसान, पल्लो वर्गका जनताहरू, आम जनताहरूको चाहिँ एउटा भावनालाई बुझ्न सक्ने, भावनालाई चिन्न सक्ने, उनीहरू उहाँहरूको समस्यालाई पहिचान गरेर समस्यामा चाहिँ मलम लगाउन सक्ने पनि मैले त्यो चाहिँ क्षमता राख्छु। र त्यो सँगसँगै म नै पाल्पामा किन, पाल्पा क्षेत्र नम्बर 2 मा मेरो उम्मेदवारी किन भन्ने सन्दर्भमा चाहिँ यसमा चाहिँ अब पहिलो कुरा चाहिँ सांसद भनेको एउटा विधायिका हो। उनीहरूको मुख्य काम भनेको चाहिँ देशमा एउटा जनपक्षीय कानुन ऐन बनाउने हो। त्यो सँगसँगै संसदमा भित्र चाहिँ कैयौँ देशको विपक्षमा, जनतालाई विपक्षमा देशलाई आघात हुने कैयौँ एजेन्डाहरू आउँछन्। हो, त्यस्तो बेलामा चाहिँ त्यसको खबरदारी गर्ने, त्यसका विरुद्ध आवाज बुलन्द गर्ने पनि सांसदको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो सँगसँगै जनता र सरकारलाई जोड्नको निम्ति पुलको काम पनि संसदको हुन्छ। र त्यो सँगसँगै चाहिँ विकास निर्माण, जनताका विकास निर्माणका जनताका समस्याहरू के छन् ती समस्याहरूको पहिचान गर्ने र ती समस्याहरूलाई समाधान गर्नको निम्ति विकासका योजनाहरूकोमा पहल कदमै लिने, पैरवी गर्ने, आवाज बुलन्द गर्ने, संसदभित्र चाहिँ यो क्षेत्रको यो ठाउँमा यो समस्या छ, यो ठाउँमा यो समुदायको यो समस्या छ भन्ने कुरालाई पहिचान गरेर चाहिँ त्यहाँ संसदभित्र सशक्त एउटा चाहिँ आवाज उठाउने, बुलन्द गर्ने काम चाहिँ संसद हो। र यी सबै विषयमा चाहिँ ती कुराहरू गर्न निम्ति म सक्षम छु, म त्यो चाहिँ क्षमता राख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यो क्षेत्र नम्बर 2 मा आफ्नो उम्मेदवारी दिएको हो। त्यस कारणले चाहिँ यो नै मेरो चाहिँ मुख्य एउटा चाहिँ उद्देश्य लक्ष्य हो।
जस्तो तपाईँको पार्टी चाहिँ सत्तामा छैन र सत्तामा नहुँदा पनि प्रभावकारी काम गर्न सकिन्छ भनेर तपाईँले ठ्याक्कै आम पब्लिकलाई बुझाउनु पर्यो भने के उदाहरण दिन सक्नुहुन्छ?
यो एकदम सिम्पल छ हेर्नुहोस्, यो त के छ भने जस्तो अब मेरो उदाहरण हेर्नु न, होइन, म चाहिँ अहिले 40 वर्ष पुग्दैछु र यो 40 वर्ष पुग्दै गर्दाखेरि म चाहिँ खास सक्रिय राजनीतिमा लागेको 23 वर्ष पुग्यो, होइन। म चाहिँ 2065 सालदेखि पार्टीको होल टाइमर हो, त्यो 17 वर्ष हुन्छ। र टोटल म चाहिँ खास विवेक पूर्ण राजनीतिमा लागेको म 23 वर्ष हुन्छ। र यो 23 वर्षको बिचमा म एउटा वडा सदस्य पनि को लाभ त्यो पदमा पनि म पुगेको छैन, भनेको चाहिँ लाभको पदमा म छैन।
भनेको अहिलेसम्म कुनै लाभको पद लिनुभएको छैन।
पाल्पाको चाहिँ कुना कुनामा जनताको बिचमा जनताका समस्याहरूको विषयमा चाहिँ हामी काम गरिरहेका छौँ, होइन। तपाईँको पहिला के थियो, पहिला चाहिँ खास गरी 10 वर्ष जुन द्वन्द्व भयो देशमा, त्यति बेला चाहिँ सबै संयन्त्रहरू चाहिँ थिएन, गाविसमा संयन्त्र थिएन, जिल्ला विकासमा त्यो चाहिँ दलहरूको प्रतिनिधित्व थिएन, होइन, यो जनप्रतिनिधिविहीन थियो नि मुलुक। त्यस्तो अवस्थामा चाहिँ पार्टीहरूको चाहिँ सर्वदलीय चाहिँ संयन्त्र बन्थ्यो, होइन। गाविसहरूमा त्यही स्थिति थियो, जिल्ला विकासमा दलहरूको सर्वदलीय संयन्त्र थियो। त्यो सर्वदलीय संयन्त्र मार्फत चाहिँ विकासका कामहरू गरिन्थ्यो। र म चाहिँ राष्ट्रिय जनमोर्चाको तर्फदेखि म करिब 8-9 वर्ष चाहिँ जिल्ला विकास समिति पाल्पाको सर्वदलीय संयन्त्र रहेर कैयौँ कामहरू गरियो, होइन। त्यति मात्रै होइन, चाहिँ जति बेला चाहिँ देशमा एउटा चाहिँ सङ्कटहरू उत्पन्न हुन्छ, जति बेला जनतामाथि सङ्कटहरू उत्पन्न हुन्छ, त्यति बेला चाहिँ वास्तवमा राष्ट्रिय जनमोर्चा हामी सबैभन्दा पहिला चाहिँ जनताको बिचमा सडकमा आएर चाहिँ हामीले चाहिँ जनताको पक्षमा आवाज बुलन्द गऱ्यौँ। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु, होइन। मुलुकमा चाहिँ 52-62 एउटा जुन सशस्त्र द्वन्द्व, दुईवटा बन्दुकको बिचमा चाहिँ चेपुवामा प्रभावमा जनताहरू परेका थियौँ नि हामी। त्यस्तो चाहिँ मान्छेले चाहिँ सडकमा निस्किने स्थिति थिएन, होइन। राज्य आतङ्क थियो, यता चाहिँ माओवादीहरूको सेनाको पनि तपाईँको चाहिँ के थियो, एउटा एक खालको आतङ्क नै थियो। त्यसले गर्दाखेरि चाहिँ जोर जबरजस्तीपूर्ण चाहिँ कामहरू भइरहेका थिए दुवै क्षेत्रबाट, होइन, दुवै तपाईँको चाहिँ बन्दुकबाट, दुवै तर्फबाट। त्यस्तो अवस्थामा पनि हामीले चाहिँ देशभरि हामीले चाहिँ यो दोहोरो बन्दुकको चेपुवामा चाहिँ जनता पर्नुहुन्न भनेर चाहिँ हामीले देशव्यापी आन्दोलन गऱ्यौँ। पाल्पा जिल्लामा पनि हामीले चाहिँ एक महिनासम्म पूर्वको चाहिँ हामीले बागमलाङदेखि रामपुरदेखि चाहिँ पश्चिमको भुवनपोखरीसम्म चाहिँ हामीले अभियान छेडेका थियौँ। मान्छेहरू यहाँ दलका पार्टीका मान्छेहरू चाहिँ घरबाट बाहिर निस्किएर चाहिँ बोल्न समेत एउटा सक्ने स्थिति थिएन, होइन। कैयौँ चाहिँ पार्टीका चाहिँ मान्छेहरू काटिएका थिए, होइन, त्यहाँ एउटा सब उठाउने स्थिति थिएन। त्यस्तो एउटा जर्जर अवस्थामा पनि हामीले चाहिँ के गर्यौँ, तपाईँको चाहिँ यो दुवै थरी आतङ्कको चाहिँ चपेटामा परेको जनता पर्नु हुँदैन, होइन भनेर चाहिँ हामीले चाहिँ आवाज बुलन्द गऱ्यौँ, होइन।
जस्तो अहिले तपाईँले इतिहास सम्झिँदै गर्दा अहिले त्यो युवा पुस्तामा त्यति बढी चाहिँ भनेको इतिहासमा गएर जाने त छँदैछ, तर अहिले चाहिँ वैकल्पिक शक्तिहरू आउँदै गर्दा चाहिँ राष्ट्रिय जनमोर्चा चाहिँ किन वैकल्पिक शक्ति बन्न सकेन, यसको चाहिँ किन वैकल्पिक शक्ति बन्न सकेन त?
त्यो क्रममा चाहिँ हामीले हो होइन, यो अब यस्तो हेर्नु, यो के छ भने चाहिँ हामीले चाहिँ यी मैले भन्दै थिएँ नि त, म जोड्दै थिएँ नि, होइन। यो वास्तवमा चाहिँ के छ भने वैकल्पिक शक्ति भन्ने कुरा त के हो भने चाहिँ त्यो भनेर मात्रै भएन नि त। तपाईँको चाहिँ कुनै पनि पार्टी चाहिँ हुनुको पछाडि त उसको विचार सिद्धान्त होइन ले चल्ने हो नि त। र कुन देशको राजनीतिक दलहरू कति एउटा उनीहरूको कति एउटा राम्रो विचार छ, कति राम्रो नीति छ, कति राम्रो सिद्धान्त छ भन्ने कुराले त्यो देशको विकासमा त्यसले डिपेन्ड गर्छ, त्यसले म्याटर राख्छ, होइन। त्यसले गर्दाखेरि चाहिँ मुख्य कुरा पार्टीको विचार हो, सिद्धान्त हो। सही सिद्धान्त भएन भने, सही विचार भएन भने चाहिँ तपाईँको चाहिँ सही पार्टी बन्दैन। जब पार्टी नै सही बन्दैन भने चाहिँ देश बन्ने कुरा छैन। त्यसले गर्दाखेरि के छ भने चाहिँ हामीले चाहिँ हाम्रो दाबी चाहिँ के हो भने राष्ट्रिय जनमोर्चाले चाहिँ यो देशमा एउटा सही एउटा दृष्टिकोण दिएको छ, सही विचार दिएको छ, होइन। हामीले चाहिँ 2063 साल जुनमा चाहिँ अन्तरिम संविधान जारी गर्दै गर्दाखेरि चाहिँ मुलुकमा सङ्घीयता चाहिँ भित्राइयो होइन, रातारात सङ्घीयता भित्राइयो। हामीले त्यही दिनदेखि नै त्यही दिनै हामीले चाहिँ हाम्रो संसदमा चाहिँ हामीले चाहिँ सङ्घीयता नेपालले धान्न सक्दैन भनेर हामीले आवाज बुलन्द गऱ्यौँ नि। आवाज मात्र बुलन्द गरेनौँ, हामीले चाहिँ देशव्यापी रूपमा चाहिँ सङ्घीयताका चाहिँ विरुद्धमा चाहिँ हामीले चाहिँ लामो एउटा चाहिँ जीवन मरणको सङ्घर्ष गऱ्यौँ। कैयौँ हाम्रा साथीहरू चाहिँ घाइते हुनुभयो। स्वयं म तपाईँको चाहिँ मेची महाकाली अभियानमा कैयौँ पटक चाहिँ अब तपाईँको चाहिँ निशानामा अपहरणमा हामी परेको स्वयं म आफै उदाहरण छ। त्यसले गर्दाखेरि चाहिँ मान्छेले त्यति बेला चाहिँ अब यो हामीलाई खिचचुरी गर्थे, एउटा चाहिँ जनमोर्चाले यत्रो सानो पार्टीले सङ्घीयता विरोध गरेर सङ्घीयता खारेज हुन्छ भनेर मान्छेले चाहिँ हामीले यहाँ तानसेन, यही तानसेनका चोकहरू यिनै गल्लीहरू हुन्, हामीले चाहिँ 15 जना 20 जनाले र्याली गर्दाखेरि चाहिँ मान्छेले झ्यालबाट चाहिँ निकालेर यसरी हेर्थे, खिचड्युरी गर्थे कि हामीले खिसी गर्थे। 20 जनाले चाहिँ चिच्याएर सङ्घीयता चाहिँ हुन्छ खारेज हुन्छ भनेर भन्थे।
भनेको भिडको विश्वास गर्नुपर्छ भन्नुभयो।
सङ्घीयता चाहिँ सङ्घीयता ठिक थिएन ठिक छैन भन्ने कुरो त अलिक प्रमाणित भयो नि। आज हामीले भन्न परेन नि। आज प्रदेश हेर्नु त प्रदेशको स्थिति के छ, प्रदेशहरूले तपाईँको चाहिँ आर्थिक बोझ कति दिएको छ। त्यो के राष्ट्रिय जनमोर्चाले देशको खास परिस्थितिमा जुन नीति अख्तियार गर्यो ती
भनेको राष्ट्रिय जनमोर्चा पार्टी सरकारमा गए संहिता खारेज गर्ने तपाईँको मूल एजेन्डा हो।
कुराहरू चाहिँ प्रमाणित भएका छन्। राष्ट्रिय जनमोर्चाले देशको खास परिस्थितिमा दिएका विचारहरू, राजनीतिक विचारहरू चाहिँ राजनीतिक एजेन्डाहरू ती प्रुफ हुँदै आएका छन्। त्यस कारणले चाहिँ राष्ट्रिय जनमोर्चा नै यो देशको वैकल्पिक शक्ति हो। यो कारणले तपाईँको चाहिँ मानव न जस्तो धनबहादुर नाम राखेर धनी त भइँदैन नि त, सेते नाम राखेर त सेतो भइँदैन नि त, गोरे राखेर गोरे भइँदैन नि त, होइन? के हुनु पऱ्यो त्यो विचार आस्था सँगसँगै के हुनु पऱ्यो, व्यवहार पनि सही हुनु पऱ्यो नि त। त्यसले गर्दा चाहिँ यो कारणले चाहिँ राष्ट्रिय जनमोर्चा वैकल्पिक शक्ति हो
भनेको तपाईँलाई अहिले आएको वैकल्पिक शक्तिप्रति तपाईँ आज सामान्य मतदाता हुनुभयो भने तपाईँको आज तपाईँ कुनै पार्टीमा हुनुहुन्न र तपाईँ आज उम्मेदवार पनि होइन, मानौ तपाईँ सामान्य पाल्पा जिल्लाको मतदाता हो। अहिले आएको वैकल्पिक शक्तिप्रति यी वैकल्पिक शक्ति तपाईँ मान्न तयार हुनुहुन्न।
होइन। यस्तो कुरा छ। अब यो त परीक्षण छ नि त, अब उहाँलाई हेर्न छ नि त, अब हेर्ने हो नि त उहाँको चाहिँ उहाँ जुन वैकल्पिक शक्ति नयाँ शक्ति भनेर जुन आइरहनु भएको छ, आउन खोज्नु भएको छ, अब उहाँलाई हेर्ने हो। अब हामीले हेर्छौँ र कतिपय शक्तिहरूको त हामी देखिसकेका छौँ, उहाँहरूको चाहिँ उहाँहरूको ड्रामा के छ हामी देखिरहेको छौँ नि त सडकमा अहिले चाहिँ उहाँहरू कसरी आउनुभएको छ, उहाँहरूको के छ भिजन होइन, उहाँहरूको कुन उद्देश्यले आइरहनु भएको छ, केही त तपाईँको चाहिँ झल्किसकेको छ। तर अब उहाँहरूको अझै केही हेर्न चाहिँ बाँकी छ। हामीले हेर्छौँ यो चुनावबाट हामी देख्छौँ उहाँहरूको।
जस्तो शिक्षा, स्वास्थ्य, रोजगार र अहिलेको वैदेशिक पलायनको बिचमा अहिले यो जर्जर अवस्था छ, यो परिस्थितिमा तपाईँको ठ्याक्कै रोड म्याप चाहिँ के हो अहिले पाल्पा जिल्लामा?
अब यस्तो छ, अब यो के छ भने चाहिँ वास्तवमा चाहिँ अब हाम्रो खास स्वास्थ्य कस्तो हुने, शिक्षा कस्तो हुने होइन, यसको खासमा राष्ट्रिय स्तरमा एउटा खाकै बन्न सकेको छैन कि यो देशमा कति डक्टर चाहिने हो, यो देशमा कति तपाईँको चाहिँ इन्जिनियर चाहिने हो, यो देशमा कति प्रोफेसर चाहिने हो, यो देशमा कति दलहरू चाहिने हो, यो देशमा कति वकिल चाहिने हो, कुनै खाका छ, कुनै योजना छ? छैन नि त। आज चाहिँ तपाईँको चाहिँ आज नेपालमा चाहिँ प्रत्येक वर्ष करिब 6 लाख मान्छेहरू चाहिँ एउटा रोजगारीको निम्ति योग्य भनेर चाहिँ बजारमा आउँछन्, 6 लाख युवाहरू। तर त्यसमा चाहिँ 50% मान्छेले पनि रोजगार पाइरहेको छैन होइन। त्यो हाम्रो खास गरी विकासको खास खाकै बनेन कि देशमा चाहिँ होइन। शिक्षामा कस्तो नीति बनाउने, स्वास्थ्यमा कस्तो नीति बनाउने, यो खालकोतिर हाम्रो चाहिँ ध्यानै गएन कि हाम्रा चाहिँ पार्टीहरूको त्यो खालको चाहिँ ठिक छ, म भन्दैछु होइन, यो नै भयो।
त्यसको कमजोरी को हो? तपाईँहरू त्यसको कमजोरीको
त्यस कारण के छ भने पहिला चाहिँ के हुनु पऱ्यो, पहिला चाहिँ शिक्षा नीति होइन, शिक्षा नीति त देश अनुकूल हुनु पऱ्यो नि त होइन, होइन नीति हुनु पऱ्यो नि त। यहाँ अहिले तपाईँको चाहिँ युरोप र अमेरिकाको कोर्स यहाँ चाहिँ पढाएर यो देशको विकास हुन्छ, नेपालको विकास हुन्छ, हामी देखिरहेको छौँ नि। एउटा त्यसमा एउटा उदाहरण हेर्नुहोस्, नेपालमा तपाईँको के छ, जस्तो नेपाल जलस्रोतको दोस्रो धनी हो विश्वको, 83,000 मेगावाट बिजुली निस्किन सक्ने भनेर चाहिँ प्रक्षेपण गरिरहेको छ होइन। यहाँ खरबौँको के छ, वन सम्पदाहरू छ होइन। तपाईँले चाहिँ आज के छ भने चाहिँ पर्यावरणका नाममा, प्राकृतिक पर्यावरणका नाममा, वातावरण सन्तुलनका नाममा चाहिँ नेपालले हामीले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ पैदावार वन पैदावार निकाल्न पाउँदैनौँ, एउटा रुख काट्न पाउँदैनौँ होइन। शक्ति केन्द्र वैदेशिक ठुलो राष्ट्रहरूले चाहिँ वातावरणका नाममा चाहिँ हामीले रुख पाल्दै बापत 2-4 करोड हामीलाई दिएका छन् होइन। तर हामीले चाहिँ अर्बौँको चाहिँ तपाईँको चाहिँ काठहरू फेरि विदेशबाट ल्याएका छौँ। यहाँ हाम्रो अर्बौँको तपाईँको चाहिँ काठहरू चाहिँ या त चाहिँ कोहेर गएका छन् या त चोरी भएको छ। त्यसले नेपालको चाहिँ प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने, त्यसको वैज्ञानिक प्रयोग गर्ने खालको चाहिँ शिक्षा नीति ल्याउनु पर्ने होइन। खै त त्यसको बारेमा चाहिँ भएको। त्यही भएर हामीले चाहिँ भन्यौँ नि, हामीले चाहिँ वैज्ञानिक व्यवहारिक शिक्षा हुनुपर्छ भनेको त्यो हो नि त होइन। अब हामीले चाहिँ यहाँको हाम्रो आफ्नो साल सिसौ जस्ता यस्ता महत्त्व सयौँ वर्ष तपाईँको चाहिँ बलिया काठहरू चाहिँ कोहेर गइरहेको छ। अब मलेसियाबाट तपाईँको चाहिँ हामीले चाहिँ काठ ल्याएका छौँ। यी जुन हामी जुन फर्निचरमा बसिरहेको, जुन सोफामा बसिरहेका छौँ, यी चाहिँ मलेसिया ल्याएका काठ हुन् क्या। यो त 2 वर्षमा चाहिँ यो सकिन्छ होइन। खै त्यो चाहिँ त्यस्तो हाम्रो चाहिँ आफ्नो देशको स्रोत साधनलाई स्रोत साधन प्रयोग गर्ने नीति नै नीतिमै समस्या भयो, नीतिमै समस्या भयो कि हामीले चाहिँ देशको, हाम्रो आफ्नो देशको प्राकृतिक स्रोत साधनलाई परिचालन गर्ने नीति नै बनाएनौँ कि।
यसको कमजोरी कसको त? यो कमजोरी कसको? तपाईँहरूको पार्टीले त जस्तो राष्ट्रिय जनमोर्चा पार्टी पनि पुरानो पार्टी हो भन्ने छ नि त, अनि यो भरमलाई चाहिँ तपाईँले कसरी तोड्नुहुन्छ?
यस्तो छ, पुरानो पार्टी चाहिँ हो होइन, देशमा सशक्त भूमिका खेलेको पार्टी हो राजनीतिक हिसाबले, तर जनताले हामीलाई चाहिँ काम गर्ने ठाउँ पुऱ्याएन नि त। यो सुन न, यो नीति बनाऊ, यो नीति त्यस्तो नीति बनाउनु त सत्तामा पुऱ्याएर सरकारमा गएर नीति बनाउने हो नि त।
जनताले किन विश्वास गरेन?
सांसदले मात्रै बनाएर, सांसद एकजना पाँचजना सांसदले सडकमा नीति बनाएर लागु हुँदैन। यो जनताले चाहिँ हामीले राष्ट्रिय जनमोर्चालाई मत दिनु पऱ्यो नि त, बहुमत दिएर सरकारमा पठाउनु पऱ्यो नि त। एकचोटि हेर्न पऱ्यो कि ल होइन, जस्तो एकचोटि हेरौँ न होइन। यो मुलुकमा चाहिँ 35 वर्षदेखि कसले राज गरिरहेको छ? पछिल्लो पटक कतिपटक हो चाहिँ तपाईँको चाहिँ अनि चाहिँ जनताले चान्स दिने अरू पार्टीलाई होइन। तपाईँ हेर्नु, आज संसार जति पनि चाहिँ विकसित देशहरू छन् त्यहाँ चाहिँ मुस्किलले चाहिँ एकपटक दुई पटक मात्र चान्स पाउँदा बनेका हुन् ती देशहरू। आज संसारको ड्रिम अमेरिका, संसारको ड्रिम अस्ट्रेलिया, संसारको ड्रिम न्युजिल्यान्ड होइन, तपाईँको चाहिँ चिन हेर्नुहोस् होइन। त्यसलाई के छ भने तपाईँको चाहिँ त्यो हो नि त, एक वा दुई कार्यकालमा ती देशहरू बनेका हुन्। तर यहाँ हामीले त 5 पटक 7 पटक हामी यहाँ समय दिइरहेका छौँ, चान्स दिइरहेका छौँ, जनताले सत्तामा चाहिँ पुर्याइरहेका छौँ, खै त होइन।
जस्तो राष्ट्रिय जनमोर्चा पार्टीलाई नै आम नागरिकले विश्वास गर्नुको आधार के छ त?
अब हो यही, अब यहीँनिर तपाईँको चाहिँ कुरा के हो भने चाहिँ अब यो चुनावमा यो हामीलाई ठ्याक एकदम उपयुक्त समय आएको छ। देशभरि हाम्रो चाहिँ देशभरि राष्ट्रिय जनमोर्चाका उम्मेदवारहरू हामी उठाएका छौँ। एकपटक चाहिँ हेरौँ, राष्ट्रिय जनमोर्चालाई बहुमत दिउँ, त्यहाँ सरकारमा पुर्याउँ, त्यसपछि उसले गर्छ कि गर्दैन हेरौँ न, नगरे कहिले नदिउँ भोट होइन। त्यसले गर्दा चाहिँ तपाईँ चाहिँ यो खालको क्रस हुनु पऱ्यो क्या जनता पनि।
पाल्पामा तपाईँको प्रतिस्पर्धा चाहिँ कोसँग हो?
यस्तो छ, अब मैले त्यस्तो चाहिँ त्यस्तो प्रतिस्पर्धी नै देख्दिनँ। किन देख्दिनँ भने चाहिँ अब यहाँ मैले जुन देखिरहेको छु होइन, कोही अब 6 पटक 7 पटक चुनाव उठ्नुभएको साथीहरू हुनुहुन्छ, कोही चाहिँ अब एकपटक दुई पटक भएको हुनुहुन्छ होइन, कोही नयाँ पनि हुनुला होइन। त्यो आफ्नो एउटा चाहिँ दृष्टिकोण हो होइन। चाहिँ मैले चाहिँ यो पाल्पाको भूगोललाई ठिक ढङ्गले बुझेको छु, पाल्पाली जनताको भावनालाई ठिक ढङ्गले बुझेको छु होइन। त्यति मात्रै होइन, मैले चाहिँ पाल्पा जिल्लाको साहित्य सङ्गीतलाई कसरी विकास गर्नुपर्छ भन्ने कुरा पनि मैले त्यो गहिरो ढङ्गमा अध्ययन गरेको छु होइन। त्यस कारणले चाहिँ म आफै एउटा युवा यङ चाहिँ जेनेरेसन भएको हुनाले मैले खास मेरो प्रतिस्पर्धी देख्दिनँ। र मैले यो पनि अनुरोध गर्न चाहन्छु कि अब अहिले हामी चाहिँ वास्तवमा चाहिँ हामी के भयो, हामी लम्पट भयौँ कि ठिक छ, एउटा विचार आस्था राख्ने कुरा एउटा चाहिँ ठिक छ, तर के हो कहिलेकाहीँ जनताले क्रस गर्नु पऱ्यो कि होइन, कहिलेकाहीँ त्यो विचार आस्थाभन्दा माथि हुनु पऱ्यो कि कोही कुनै एउटा व्यक्ति जस्तो मानौ तपाईँ एउटा कुनै आस्था हुनुहुन्छ, तर तपाईँ जुन आस्थामा राख्नुहुन्छ त्यो आस्थाको क्यान्डिडेट राम्रो छैन, अरू अर्को फरक विचारको चाहिँ क्यान्डिडेट ठिक छ, यङ छ, उसले बुझिया छ भने चाहिँ त्यसलाई सहयोग गर्नु पऱ्यो नि त।
भनेको तपाईँलाई पार्टीप्रति भएको तर बाहिरी मान्छेले भोट हाल्छन् भन्ने छ विश्वास।
त्यस कारण के छ भने चाहिँ अब हामी चाहिँ पार्टीबाट माथि उठौँ क्या, अहिले चाहिँ पार्टीबाट चाहिँ माथि उठौँ र चाहिँ तपाईँको चाहिँ सक्षम फ्रेस होइन गर्न, यस्तो मान्छेलाई पठाउँदाखेरि चाहिँ यसले गर्नु सक्छ, एकचोटि चान्स दिउँ भनेर चाहिँ त्यो खालको चाहिँ मतदाताहरूको सोचमा पनि त नवीनता ल्याउनु पऱ्यो नि त, उहाँ मतदाताहरू पनि करेक्सन हुनु पऱ्यो नि त। यहाँ
अनि तपाईँको सङ्गठन छैन, अनि जस राष्ट्रिय जनमोर्चा पार्टीको चाहिँ पाल्पा जिल्लामा सङ्गठन छैन, अनि कुनै कमजोर पार्टी हो, राष्ट्रिय जनमोर्चा पार्टी चाहिँ कमजोर छ भन्ने हिसाबले अन्य उम्मेदवारहरूले त्यो रूपमा पनि लिनुभएको हामीले महसुस गरेका छौँ। त्यो जिल्लाभित्रको विभिन्न ठाउँहरूमा हामी सुन्दा पनि त्यो सुनिरहेको छौँ।
हजुर सङ्गठनात्मक हिसाबले हामी कमजोर छौँ, त्यो कुरालाई हामी स्वीकार्छौँ होइन, त्यो कुरालाई स्वीकार्छौँ। आज जुन कुनै एउटा पार्टी या नाम नलिउँ होइन, या चाहिँ पाल्पाको कुनै एउटा ठुलो दल अथवा धेरै मत दल छ भने चाहिँ त्यो कसरी भएको, त्यो आफै त भयो होइन नि त, जनताले बढी पत्याएर भएको नि त, जनताले बढी विश्वास गरेर भएको नि त। कुनै चाहिँ यहाँ मानौँ उदाहरण निम्ति एमाले ठुलो छ भने जनताले अलि बढी भोट दिएर अलि बढी पत्याएर एमाले ठुलो भएको नि त, जनताले अलि बढी विश्वास गरेर कङ्ग्रेस ठुलो भएको नि त। त्यस्तै गरेर चाहिँ राष्ट्रिय जनमोर्चालाई हेर्नुहोस्, राष्ट्रिय जनमोर्चालाई पत्याइदिनुहोस्, एकचोटि टेस्ट गर्नु न होइन। त्यसले गर्दा के छ भने चाहिँ हामीले यो खालको कुराहरू चाहिँ अलिकति मतदाताहरूमा पनि अलिकति क्रस हुने होइन, क्रस गरेर हेर्ने होइन, परीक्षणमा चाहिँ जाने, यो चाहिँ हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म त्यो कारणले चाहिँ म चाहिँ योग्य छु भन्ने लाग्छ। र मैले युवादेखि लिएर होइन आम चाहिँ पाल्पाली जनसमुदायको सबै पुस्ताका समुदायको तपाईँको चाहिँ हक अधिकारको पक्षमा म एकदम मुखरित ढङ्गले चाहिँ मुखर ढङ्गले म चाहिँ लड्न सक्ने, प्रस्तुत हुन सक्ने, एजेन्डाहरू चाहिँ राख्न सक्ने त्यो हिम्मत, त्यो ल्याकत चाहिँ म राख्छु कि त्यस कारणले चाहिँ म योग्य भन्ने लाग्यो।
हो, हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि आइपुगेका छौँ। राष्ट्रिय जनमोर्चा पार्टीबाट विशाल दर्लामीज्यूको उम्मेदवारीलाई पाल्पाका नागरिकहरूले बढी पत्यायो भने तपाईँ संसद भवनमा पुग्नुहुन्छ। यहाँले ठ्याक्कै संसद भवनमा पुगेपछि पहिलो एजेन्डा चाहिँ यहाँको के रहनेछ?
मैले सुरुमा पनि भने होइन, संसदको काम चाहिँ वास्तवमा चाहिँ जनपक्षीय, देशपक्षीय, जनमुखी कानुन बनाउने हो होइन। संसदभित्र आउने चलखेलका विरुद्ध बोल्ने हो, संसदभित्र आउने देशघाती एजेन्डाहरूका विरुद्ध सङ्घर्ष गर्ने हो, संसदभित्र आउने जनघाती एजेन्डाका विरुद्ध सङ्घर्ष गर्ने हो होइन। त्यो सँगसँगै चाहिँ यो पाल्पा क्षेत्र, मेरो क्षेत्रका क्षेत्र नम्बर 2 का अथवा समग्र पाल्पा का जनताहरूको चाहिँ समस्या होइन लाई चाहिँ त्यहाँ उठाउने होइन। मानव उदाहरण निम्ति चाहिँ पाल्पाको क्षेत्र नम्बर 2 को रैनदेवी यो समस्या छ होइन, त्यहाँ यो समुदायको बस्ती छ, त्यहाँ यो जरुरी छ होइन। तपाईँको चाहिँ अनि समाधिमा चाहिँ यो समस्या छ, यो चाहिँ त्यहाँ हुनु पर्यो। रिप्तीकोटको तपाईँको चाहिँ ख्यामा यो समस्या छ, यो समस्या छ, यो चाहिँ चिज त्यहाँ सरकारले पुऱ्याउनु पर्यो, हेर्नु पर्यो होइन। तानसेनमा यो समस्या छ, यसलाई तानसेनको विकासमा यो चाहिँ मोडलको निम्ति चाहिँ बजेट यो ढङ्गले यहाँ छुट्याउनु पर्यो, यसरी चाहिँ प्रस्तुत हुने। त्यसले गर्दा चाहिँ हामी कानुनको निर्माण पनि गर्ने, ऐनको निर्माण पनि गर्ने, त्यो ऐन फेरि कानुन फेरि जनपक्षीय, राष्ट्रपक्षीय, देशपक्षीय, देशको हितमा हुने कानुनहरू चाहिँ बनाउने र संविधानको पूर्ण कार्यान्वयन गर्ने। त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ जनताका समस्यालाई त्यहाँ मुखरित गर्ने, विकासका योजनाहरूमा चाहिँ पहलकदमी गर्ने, पैरवी गर्ने, ल्याउने होइन। विकास निर्माणमा चाहिँ तपाईँको चाहिँ त्यहाँ सहजीकरणमा चाहिँ विकास निर्माणका काममा सहजीकरण गर्ने होइन, बजेटहरू ल्याउनेदेखि लिएर त्यसको चाहिँ अनुगमनमा समेतमा चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले गर्दाखेरि यिनै काम गर्नका लागि नै त्यहाँ जाने हो। र फेरि यी यस्ता पैरवी गर्ने कामहरू, जनताको आवाजहरूलाई बुलन्द गर्ने कामहरू चाहिँ संसदमा गएर मात्रै सकिन्छ भन्ने होइन। त्यस म चाहिँ 17 वर्षदेखि तपाईँको चाहिँ यहीँ आम जनता बिचमा चाहिँ रहेर होइन, यहीँ जनता बिचमै रहेर पनि, जिल्लामै रहेर पनि ती कुरा उठाइरहिएको छ, ती कुराहरू बुलन्द गरि नै रहिएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ संसदमा जाँदा अलिक बढी प्रभावकारी ढङ्गले उठाउन सकिन्छ। सरकारलाई नजिक, सरकारको अलि बढी कानको नजिक गएर चाहिँ बोल्न सकियो भने अझै बढी प्रभावकारी होला भन्ने चाहिँ त्यो एउटा मतलब एउटा भनाइ हो होइन, त्यो एउटा इच्छा हो। त्यसले गर्दाखेरि अब त्यसको निम्ति चाहिँ अब मलाई हेर्नुहोस् है, ठिक छ, जनमोर्चा अब को पार्टी सानो छ, सङ्गठन छैन, अब चाहिँ यसलाई भोट दिँदा खेर जान्छ होइन भन्ने प्रकारका तपाईँको चाहिँ त्यस्तो कमजोर मानसिकताबाट हामी माथि उठाउन हेर्नु न होइन, हेर्नु ठिक छ। म यो के पनि म चाहिँ उद्घोष गर्छु भने चाहिँ म चाहिँ जस्तो अहिले होइन, अब तपाईँले चाहिँ जिताउनु हो भने चाहिँ यो के हुन्छ, एउटा सांसदको कार्यकाल 5 वर्ष हुन्छ होइन। 5 वर्ष भनेको चाहिँ एउटा सांसदलाई पर्याप्त समय हो कि जनताको मुद्दा उठाउन निम्ति होइन। हेर्नुहोस्, म चाहिँ अब अर्को कार्यकालमा अर्को 5 वर्षपछि चाहिँ हाम्रो पार्टीबाट अर्को नयाँ चाहिँ पुस्ताको मान्छे आउँछ, म उठ्दैन होइन। यो पनि मैले उद्घोष गर्न चाहन्छु। एउटै मान्छे सधैँभरि भइरहने कुरा होइन नि त, नयाँ नयाँ मान्छेहरूलाई पठाउने हो नि त। त्यसले गर्दाखेरि चाहिँ हेर्नुहोस्, तपाईँ चाहिँ जुन आस्थामा हुनुहुन्छ, जुन विचारमा हुनुहुन्छ भए पनि त्यसलाई थाती राख्दै होइन, त्यसलाई तपाईँले समर्थन गर्दै मलाई चाहिँ योग्य लाग्छ होइन। विशाल दर्लामी एउटा योग्य मान्छे हो, आदिवासी जनजाति एउटा जनजाति समुदायको चाहिँ एउटा चाहिँ होइन मान्छे हो। अब यसलाई चाहिँ समय दिउँ, यसलाई चाहिँ माया गरौँ, उसलाई चाहिँ हेरौँ भन्ने लाग्छ भने चाहिँ मलाई सहयोग गर्नुहोस् है। त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको चाहिँ एउटा भावनालाई मर्न नदिइकन, तपाईँहरूको इच्छालाई मर्न नदिने गरी मैले तपाईँहरू काम गर्छु होइन। मेरो घर तपाईँको चाहिँ यहाँ अरूको चाहिँ उम्मेदवारहरूको घर यहाँ तानसेनमा हो, मेरो चाहिँ पाल्पाको, मेरो घरबाट उता पाल्पा नै छैन, एकदम पाल्पा र अर्घाखाँचीको सिमानामा म चाहिँ। तपाईँलाई म भनौँ, म चाहिँ अर्घाखाँची पढाए हो। अर्घाखाँची मेरो घरबाट चाहिँ त्यो स्कुल पुग्न निम्ति झन्डै 1.5 घन्टा लाग्थ्यो। बिचमा घुमाक्ले खोला भन्ने छ, त्यति बेलासम्म हाम्रो चाहिँ झोलुङ्गे पुल पनि बनाएको थिएन होइन। त्यो खोला तरेर चाहिँ जाँदाखेरि कोही कतिपल्ट किताब बगेको छ खोलामा होइन। त्यसरी पढाए मान्छे म होइन, घाँस दाउरा गरेर होइन, तपाईँको चाहिँ +2 सम्म त म गोरु चराउँथेँ होइन। त्यसरी एउटा दूर दराजबाट चाहिँ तपाईँको चाहिँ जिल्ला हुँदै एउटा त्यसरी चाहिँ म चाहिँ एउटा आएको एउटा जनजाति समुदायको एउटा छोरो हो। त्यसले गर्दाखेरि चाहिँ अब एउटा अवसर दिनु, एउटा समय दिनु, मलाई चाहिँ परीक्षण गर्नु, हेर्नु, म चाहिँ तपाईँहरूको भावनालाई चाहिँ कहिले पनि अब चाहिँ मर्न दिने छैन भन्ने चाहिँ म अनुरोध निवेदन गर्न चाहन्छु।
ठिक छ, यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष
एकदम भाइलाई पनि धेरै धेरै धन्यवाद छ। मलाई चाहिँ यो चुनावको सन्दर्भमा चाहिँ बोलाएर होइन, अब मेरा एजेन्डाहरू, मेरो चाहनाहरू होइन, म किन चाहिँ चुनावमा भाग लिने, अब हाम्रो पार्टीको उद्देश्यहरू के हुन्, मेरो आफ्नै उद्देश्यहरू के हो, मैले चुनाव जिते पनि चाहिँ अब चाहिँ के गर्ने के नगर्ने भन्ने विषयमा चाहिँ अब एउटा समसामयिक विषयमा चाहिँ मेरा विचारहरू चाहिँ, मेरा एजेन्डाहरू चाहिँ जनताको बिचमा पाल्पा क्षेत्र नम्बर 2 का आदरणीय मतदाताजीहरूको बिचमा लाने अवसर र चाहिँ हाम्रो सुशील चाहिँ भाइलाई र यो सम्पूर्ण इन्टायर टिमप्रति म हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चा पार्टीको तर्फबाट उम्मेदवार दिनुभएको विशाल दर्लामीज्यू। उहाँसँग हामी पाल्पा जिल्लाको समग्र विषय र यहाँको उम्मेदवार किन भन्ने जस्ता विविध विषयमा हामी चर्चा परिचर्चा गऱ्यौँ। आगामी दिनमा अन्य उम्मेदवारहरूसँग हामी चर्चा परिचर्चा गर्नेछौँ। राष्ट्रिय न्युज हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।